ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। श्रीमद्देवीभागवतमहापुराणको पावन प्रसंग अन्तर्गत आजको प्रसंगमा फेरि राजा जनमेजयले भन्दछन्, हे मुनिवर, हजुरको यस कुराबाट तथा साक्षात् विष्णुको अंशावतार भगवान श्री कृष्णमाथि पनि कष्ट परेको देखेर मलाई सन्देह भइरहेको छ। भगवान विष्णुको अंशबाट उत्पन्न श्री कृष्ण अपरिमित प्रतापबाट सम्पन्न हुनुहुन्थ्यो, फेरि पनि प्रसव गृहबाट भगवान पुत्रको हरण कसरी सम्भव भयो? चारैतिरबाट अत्यन्तै सुरक्षित रमणीय नगरको अत्यन्त गुप्त स्थानमा अवस्थित प्रसव गृहमा प्रवेश गरी त्यो दैत्य शम्बरासुरले त्यस बालकलाई कसरी उठाएर लिएर गयो? यो बडो विचित्र तथा अद्भुत कुरा छ कि भगवान श्री कृष्णले पनि यसलाई जान्न पाउनु भएन। हे सत्यवती नन्दन, मेरो मनमा यस कुरालाई लिएर महान आश्चर्य उत्पन्न भइरहेको छ। हे ब्रह्मज्ञ, त्यहाँ द्वारकापुरीमा वासुदेव श्री कृष्ण विद्यमान रहँदा रहँदै सूतिका गृहबाट बच्चाको हरणको जानकारी उहाँलाई हुन सकेन। मलाई यसको कारण बताउनुहोस्। तब व्यासजी महाराजले भन्नुहुन्छ, हे राजेन्द्र, प्राणीहरूको बुद्धिलाई विमोहित पारिदिने माया बडो बलवती हुन्छ। यो शाम्भवी नामले प्रसिद्ध छ। संसारमा कुन चाहिँ प्राणी छ जो यस मायाको प्रभावबाट मोहित हुँदैन? मनुष्य जन्म पाउना साथ प्राणीमा समस्त मानवोचित गुण उत्पन्न हुन्छन्। ती सबै गुण देहसित सम्बन्ध राख्दछन्। देवता अथवा दानव कोही पनि यसबाट पर छैनन्। भोक, प्यास, निद्रा, भय, निद्रा, व्यामोह, शोक, सन्देह, हर्ष, अभिमान, बुढ्यौली, मृत्यु, अज्ञान, ग्लानि, वैर, ईर्ष्या, परदोष, दृष्टि, मद र थकावट यी देहका साथ उत्पन्न हुन्छन्। हे महाराजी, भावले सबैमाथि आफ्नो प्रभाव पार्दछन्। जसरी श्रीरामले आफ्नो समक्ष विचरणशील स्वर्ण मृगको यानि कि सुनको मृगको वास्तविकतालाई जान्न पाउनु भएन र उहाँले सीता हरण तथा जटायु मरणको घटनालाई पनि पहिले जान्न सक्नु भएन। श्रीरामले पनि यो जान्न सक्नु भएन कि अभिषेकको दिन नै उहाँलाई वनवास हुनेछ र उहाँले आफ्नो वियोग जनित शोकबाट सन्तप्त पिताको मृत्यु पनि थाहा पाउनु भएन। रावणद्वारा बलपूर्वक हरण गरिनुभएकी सीताको सम्बन्धमा श्रीरामले केही पनि जान्न सक्नुभएको थिएन र एक अज्ञानी पुरुष चाहिँ उहाँलाई खोज्दै वन वनमा भौतारी रहनुभयो। त्यसपछि उहाँले बलपूर्वक बालीको वध गरी बानरहरूलाई आफ्नो सहायक बनाएर सागरमाथि सेतु बाँध्नुभयो र पुनः त्यस समुद्रलाई पार गरी उहाँले सबै दिशाहरूमा ठुला ठुला सुरवीर बानरहरूलाई पठाउनुभयो। तत्पश्चात सङ्ग्राम भूमिमा रावणसित घोर युद्ध गर्नुभयो, जसमा उहाँलाई महान कष्ट उठाउनु पर्यो। महाबली भएर पनि श्रीरामलाई नागपासमा बाँधिनु पर्यो। पछि गरुडको सहायताबाट ती रघुनन्दन बन्धनदेखि मुक्त हुनुभयो। श्रीरामले रिसाएर समरभूमिमा रावण, महाबली, कुम्भकर्ण, मेघनाथ तथा निकुम्भको संहार गर्नुभयो। भगवान श्रीरामलाई जानकीको निर्दोषताको पनि परिज्ञान हुन सकेन र उहाँले शुद्धताको परीक्षाका निम्ति जानकीलाई प्रज्वलित अग्निमा प्रवेश गराउनुभयो। तत्पश्चात दशरथ पुत्र श्रीरामले परम पवित्र तथा प्रिय सीतालाई लोकनिन्दाको भयले दूषित मानेर फेरि उहाँको परित्याग गर्नुभयो। ती श्रीरामले आफ्ना पुत्र लवकुशलाई चिन्न सक्नु भएन। पछि महर्षि वाल्मीकिले उहाँलाई बताउनुभयो कि ती दुवै महाबली बालक उनैका पुत्र हुन्। ती रघुनन्दन श्रीरामले सीताको पाताल गमनको कुरा पनि जान्न पाउनु भएन।
उहाँ कुपित भएर भाइको वध गर्नलाई उद्यत हुनुभयो। दानव खरको संहारक श्रीरामलाई कालको आगमनको पनि ज्ञान हुन सकेन। मानव शरीर धारण गरी उहाँले मनुष्यहरूको समान कार्य गर्नुभयो। यस्तै श्री कृष्णले पनि सबै मानवोचित भाव प्रदर्शित गर्नुभयो। यस विषयमा अन्यथा विचार गर्नु हुँदैन। यदुनन्दन श्री कृष्ण पहिला कंसको भयले गोकुलमा जानलाई विवश हुनुभयो। केही समय पश्चात जरासन्धको भयले मथुरा छोडेर श्री कृष्णलाई द्वारका जानु पर्यो। उनै श्री कृष्ण धर्मपूर्ण कार्य गर्नमा प्रवृत्त हुनुभयो, जो कि उहाँले सनातन धर्मलाई जान्दा जान्दै पनि शिशुपालद्वारा वरण गरिएकी रुक्मिणीको हरण गर्नुभयो। सम्बरासुरद्वारा पुत्रको बलपूर्वक हरण गरिएपछि त्यसका लागि श्रीकृष्ण शोकाकुल हुनुभयो र भगवतीबाट पुत्र जीवितै रहेको कुरा जानेर उहाँ प्रसन्न हुनुभयो। यस प्रकार हर्ष तथा शोक यी दुवैबाट उहाँ प्रभावित रहिरहनुभयो। सत्यभामाको आज्ञाले स्वर्गमा गएर कल्पवृक्षका लागि उहाँले इन्द्रका साथमा युद्ध गर्नुभयो। युद्धमा इन्द्रलाई परास्त गरी आफ्नो स्त्री वशित्व प्रकट गर्दै यानकी आफू पत्नीका वशमा परेको कुरालाई स्वीकार गर्दै श्री कृष्णले इन्द्रबाट त्यो कल्पवृक्ष खोज्नु भएको थियो। मानिनी सत्यभामाको मान राख्नका लागि प्रभु श्री कृष्ण काठको मूर्तिका रूपमा चित्रित हुनुभयो र सत्यभामाले पति कृष्णलाई वृक्षमा बाँधेर नारदलाई दान गरिदिन्। तत्पश्चात सत्यभामाले सुनको कृष्ण दानमा दिएर उहाँलाई नारदबाट मुक्त गराइन्। रुक्मिणीका प्रद्युम्न आदि विशिष्ट गुण सम्पन्न सन्तानलाई देखेर दीनभावले जाम्बवतीले कृष्णसित सुन्दर सन्तानका निम्ति याचना गरिन्। तब तपस्या गर्ने निश्चय गरी उहाँ पर्वतमा जानुभयो, जहाँ महान तपस्वी तथा शिवभक्त मुनि उपमन्यु विराजमान थिए। त्यहाँ पुत्राभिलाषी श्री कृष्णले उपमन्युलाई आफ्नो गुरु बनाएर उनीबाट पाशुपत दीक्षा लिनुभयो र उहाँ त्यही मुण्डित भएर दण्डी हुनुभयो। एक महिनासम्म फलाहार गर्दै श्री कृष्णले घोर तपस्या गर्नुभयो र शिवको ध्यानमा लीन भएर शिव मन्त्रको जप गर्नुभयो। दोस्रो महिनामा केवल जल पिएर एउटा पाउले उभिएर श्री कृष्णले कठोर तपस्या गर्नुभयो। तेस्रो महिनामा उहाँ वायु भक्षण गर्दै पाउको बुढी औँलाको टुप्पाले टेकेर स्थित रहनुभयो। तत्पश्चात छैटौँ महिनामा भगवान रुद्र उहाँको भक्तिभावबाट प्रसन्न हुनुभयो। ती चन्द्रकलाधारी भगवान शङ्करले पार्वती सहित उहाँलाई प्रत्यक्ष दर्शन दिनुभयो। भगवान शङ्कर नन्दी साँडेमाथि सवार भएर त्यहाँ आउनुभएको थियो र इन्द्रादि देवताहरूबाट घेरिनु भएको थियो। त्यस समय ब्रह्मा र विष्णु पनि उहाँसँगै हुनुहुन्थ्यो तथा साक्षात् यक्ष र गन्धर्व उहाँको निरन्तर सेवा गरिरहेका थिए। वासुदेव श्री कृष्णलाई सम्बोधित गर्दै शङ्करले भन्नुभयो, हे कृष्ण, हे महामती, तिम्रो यस कठोर तपस्याबाट म प्रसन्न छु। अतः हे यादव नन्दन, तिमी आफ्नो वाञ्छित मनोरथ बताऊ, म तिनलाई दिनेछु। सबै मनोरथहरूलाई पूर्ण गर्नेवाला म शिवको दर्शन भएपछि कुनै पनि कामना शेष रहने छैन। भगवान शङ्करलाई प्रसन्न देखेर देवकी नन्दन श्री कृष्ण प्रेमपूर्वक उहाँका चरणहरूमा दण्ड झैँ लम्पसार पर्नुभयो। त्यसपछि देवेश्वर सनातन श्री कृष्ण शङ्करको सम्मुख उभिएर मेघ समान गम्भीर वाणीमा स्तुति गर्न लाग्नुभयो। श्री कृष्णले भन्नुहुन्छ, हे देवदेव, हे जगन्नाथ, हे सबै प्राणीहरूको कष्ट विनाशक, हे विश्वयोनि, हे दैत्यमर्दन, हे त्रैलोक्य कारक, हजुरलाई कोटि कोटि नमस्कार छ। हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवान त्रिशूलधारी, हजुरलाई पटक पटक नमस्कार छ। दक्षको यज्ञ विध्वंसक हजुर पार्वती वल्लभलाई नमस्कार छ। हे सुव्रत, हजुरको दर्शनबाट म धन्य तथा कृतकृत्य भएँ। हजुरका चरण कमललाई नमन गरी मेरो जन्म सफल भयो। हे जगद्गुरु, यस संसारमा आएर म स्त्री रूपी बन्धनहरूमा आबद्ध भएको छु। हे त्रिलोचन, आफ्नो रक्षाका लागि आज म हजुरको शरणमा आएको छु। हे दुःखनाशन, मानव जन्म पाएर म ज्यादै खिन्न भएको छु। हे भव शरणमा आएको तथा सांसारिक दुःखबाट भयभीत म दिनको यस समयमा हजुरले रक्षा गरिबक्सियोस्। हे मदन दाहक, मैले गर्भमा रहेर धेरै कष्ट पाएको छु। जन्मकालदेखि नै गोकुलमा रहँदै मलाई कंसबाट भयभीत रहनु पर्यो। तत्पश्चात नन्द कहाँ मलाई गोपालनको कार्य गर्नु पर्यो र गाईहरूको खुरबाट उडेको धुलोले फुस्रो कपालवाला भएर घना वृन्दावनमा यताउता विचरण गर्दै म ग्वालाहरूको गोठालाहरूको आज्ञाको पालन गर्नमा विवश भएँ। हे विभु, त्यसपछि म्लेच्छराज कालयवनको भयबाट सन्त्रस्त भएर मथुरा जस्तो दुर्लभ तथा शुभ पैतृक भूमि छोडेर मलाई द्वारकापुरी जानु पर्यो। हे विभु, राजा ययातिको श्रापका भयका कारण आफ्नो कुल धर्मको रक्षामा तत्पर मैले समृद्धिमय मथुरा तथा द्वारकापुरीको राज्य उग्रसेनलाई सुम्पिदिएँ र सदा उनको दास बनेर उनको सेवा गरे। हाम्रा पूर्वजहरूले ती उग्रसेनलाई नै यादवहरूको राजा बनाएका थिए। हे शम्भु, गृहस्थीको जीवन अत्यन्त कष्टप्रद हुन्छ। यसमा सदा स्त्रीको वशीभूत यानि कि श्रीमतीका वशमा रहनु पर्दछ र अनेक धार्मिक मर्यादाहरूको उल्लङ्घन हुन्छ। यसमा परतन्त्रता तथा स्त्री पुत्र आदिको बन्धनले सधैँ बाँधिराख्दछ। यस जीवनमा मोक्षको कुरा त दुर्लभ रहन्छ। रुक्मिणीका पुत्रहरूलाई देखेर मेरी भार्या जाम्बवतीले पुत्र प्राप्तिका निमित्त तपस्या गर्नका लागि मलाई प्रेरित गरिन्। अतः मदनान्तक पुत्र प्राप्तिको कामनाले मलाई यो तपस्या गर्नु पर्यो। हे देवेश, पुत्र प्राप्तिका लागि हजुरसित याचना गर्नु पर्दा मलाई लज्जाको अनुभव भइरहेको छ। हे जगद्गुरु, हजुर मुक्तिदाता तथा भक्तवत्सल देवेश्वरको आराधना गरे पश्चात हजुर प्रसन्न हुँदामा कुन मूर्खले यस्तो विनाशशील तथा तुच्छ फलको कामना गर्ला? हे शम्भु, हे जगतपति, हे विभु, आफ्नै भार्या जाम्बवतीबाट प्रेरित भएर हजुरको मायाले विमूढ चित्त यो म हजुर मुक्तिदातासित पुत्र सुखको याचना गरिरहेको छु। हे शम्भु, म जान्दछु कि यो संसारमा कष्टदायक दुःखहरूको घर अनित्य तथा विनाशशील छ। फेरि पनि यसप्रति मेरो मनमा वैराग्य भावको उदय हुन पाइरहेको छैन। नारायणको अंश भए तापनि पूर्वजन्मको श्रापका कारण मायाका पासमा आबद्ध भएर नाना थरी कष्ट भोग्नका लागि मलाई पृथ्वी तलमा जन्म लिनु पर्यो। भगवान श्री कृष्णले यस्तो भन्नुभएपछि महेश्वरले उहाँसित भन्नुभयो, हे शत्रु दमन, तपाईका धेरै पुत्र हुनेछन्। तपाईका 16,050 भार्याहरू पनि हुनेछन्। तीमध्ये प्रत्येक स्त्रीबाट 10-10 महाबलवान पुत्र उत्पन्न हुनेछन्। यस्तो भनेर प्रिय दर्शन शिव शान्त हुनुभयो। तत्पश्चात प्रणाम गरिरहनुभएका श्री कृष्णसित देवी पार्वतीले भन्नुभयो, हे महाबाहु श्री कृष्ण, हे नराधिप, यस संसारमा तपाई सर्वश्रेष्ठ गृहस्थ हुनुहुनेछ। यसपछि जनार्दन 100 वर्ष व्यतीत भएपछि एक विप्र तथा गान्धारीको श्रापका कारण तपाईको कुलको नाश हुनेछ। श्रापवश अज्ञानमा परेर तपाईका ती पुत्र तथा अरू सबै यादव आपसमा एक अर्कालाई प्रहार गरेर मारेर रणभूमिमा विनष्ट हुनेछन् र तपाई आफ्नो दाजु बलरामका साथ यो शरीर छोडेर दिव्यलोकमा प्रयाण गर्नुहुनेछ। हे प्रभु, तपाईले भवितव्य विषयमा कुनै प्रकारको चिन्ता गर्नुहुँदैन, किनभने अवश्यम्भावी घटनाहरूको कुनै पनि प्रतिकार सम्भव छैन। हे मधुसूदन, मेरो सर्वदा यही निश्चित मन्तव्य रहेको छ कि भावीले लेखेको विषयमा शोक गर्नुहुँदैन। हे श्रीकृष्ण, तपाईले संसार छोडेर जानुभएपछि अष्टावक्रको श्रापका कारण तपाईका भार्याहरू चोरहरूद्वारा अपहरित हुनेछन्। यस्तो भनेर भगवान शिव समस्त देवताहरू तथा पार्वती सहित अन्तर्धान हुनुभयो। यसपछि आफ्ना गुरु उपमन्युलाई प्रणाम गरी श्रीकृष्ण पनि द्वारकापुरीका लागि प्रस्थान हुनुभयो। हे महाराज, यद्यपि ब्रह्मा आदि देवता लोकको अधीश्वर हुनुहुन्छ, फेरि पनि माया रूपिणी नदीका उछाल तरङ्गहरूको आघात प्रत्याघातबाट क्षुब्ध अन्तःकरणवाला बनेर ती पनि त्यस्तै प्रकार त्यस मायाको अधीन रहन्छन्, जसरी एउटा कठपुतली जादुगरका अधीनमा रहन्छ। उनीहरूको पूर्वजन्मका सञ्चित कर्म जस्तो हुन्छ, त्यसै अनुरूप परब्रह्म स्वरूपिणी माया उनीहरूलाई सदा प्रेरित गर्दै रहनुहुन्छ। ती भगवतीको हृदयमा कुनै प्रकारको विषमता अथवा निर्दयताको लेश मात्र पनि रहँदैन। ती अखिल भुवनकी ईश्वरी केवल जीवहरूलाई भवरूपी बन्धन यानि कि संसारको बन्धनबाट छुटकारा दिलाउनका लागि निरन्तर निरन्तर प्रयत्नशील रहनुहुन्छ। यदि ती भगवतीले यस चराचर जगतको सृष्टि गर्नुहुन्न थियो भने समग्र जीव जगत माया शक्ति बिना सर्वदाका लागि जड एउटा ढुङ्गा जस्तै रहन सक्दथ्यो। अतएव ती भगवतीले करुणा गरी यो जगत र जीवादि जे जति पनि छन् तिनको रचना गर्नुहुन्छ र तिनलाई कर्मशील बनाउनका लागि सतत प्रेरणा दिँदै रहनुहुन्छ। अतएव ब्रह्मा आदि देवताहरू पनि यस प्रकार मायाबाट विमोहित हुनुमा सन्देह गर्नु हुँदैन, किनभने समस्त देवता तथा दानव मायाबाट निरन्तर आवृत रहँदै मायाबाट घेरिएर भगवती योग मायाका अधीनमा रहन्छन्। स्वेच्छा विचरण एवं आफ्नै ढङ्गले यताउता हिँड्दा र विहार गर्नुहुने ती देवेश्वरी मात्र स्वतन्त्र हुनुहुन्छ। अतएव हे महाराज, ती महेश्वरीको राम्रो प्रकारले पूजा गर्नुपर्दछ। तिनै लोकमा उहाँभन्दा श्रेष्ठ कोही पनि छैन, केही पनि छैन। ती पराशक्ति भगवती योग मायाका पावन चरणहरूको सदा स्मरण बनिरहोस्। यही जीवनको सफलता हो। मेरो जन्म त्यस कुलमा नहोस् जहाँ देवीको उपासना हुँदैन। म ती देवीकै अंश हुँ, अरूको होइन। म नै ब्रह्म हुँ, तब म शोकको भागी हुन सक्दिनँ। मैले शोक गरेर बस्नु आवश्यक छैन। यस अभेद बुद्धिले युक्त रहँदै ती सनातन जगदम्बाको चिन्तन गर्नुपर्दछ। गुरुको उपदेशबाट वेदान्तलाई श्रवण गरिसकेपछि भगवतीको स्वरूपलाई जानेर नित्य एकाग्र मनले ती आत्मस्वरूपिणी योगमायाको भावना गर्नुपर्दछ। यस्तो गर्नाले प्राणी भवबन्धनबाट चाँडै छुट्दछ, अन्यथा करोडौं कर्महरूबाट पनि छुट्न सक्दैन। निर्मल अन्तःकरण भएका सबै श्वेता स्वतर आदि ऋषिगण उनै आत्मस्वरूपिणी भगवतीलाई आफ्नो हृदयमा साक्षात्कार गरी यो संसार रूपी बन्धनबाट मुक्त भएका छन्। उनीहरूले झैँ ब्रह्मा विष्णु आदि देवता तथा गौरी लक्ष्मी आदि देवीहरू उहाँहरू सबै उनै सच्चिदानन्द स्वरूपिणी भगवतीको उपासना गर्नुहुन्छ। हे महाराज, हे अनघ नानाथरी प्रपञ्चहरूको तापबाट त्रस्त तपाईँले मसित जे जति सोध्नु भएको थियो मैले त्यो सबै बताइदिएँ। अब तपाईँहरू के सुन्न चाहनुहुन्छ? हे महाराज, मैले तपाईँलाई यो परम श्रेष्ठ आख्यान सुनाएको छु जुन सर्व पाप विनाशक छ, सम्पूर्ण प्रकारका पापहरूलाई विनाश गर्नेवाला छ, पुण्यदायक छ, ठूलो धर्म दिनेवाला रहेको छ। त्यस्तै गरेर पुरातन अति पुरानो रहेको छ अनि अद्भुत प्रकारको यो कथानक रहेको छ। जसले यस वेदतुल्य पुराणको नित्य श्रवण गर्दछ त्यसले सबै पापहरूबाट मुक्त भएर देवीको त्यो दिव्य लोकमा महान आनन्द प्राप्त गर्दछ। सुतजी भन्नुहुन्छ, हे मुनिहरू, मैले व्यासद्वारा जनमेजयसँग विस्तारपूर्वक भनिएको यस श्रीमद्देवी भागवत नामक पञ्चम महापुराणलाई उहाँबाटै सुनेको थिएँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवी भागवत महापुराणको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका अति पावन कथाहरूलाई लिएर उपस्थित हुने नै छौँ। उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।